यहाँहरू सबैजनालाई जय मसीह। प्रभु येशू ख्रीष्टको नाममा म तपाईहरुको बीचमा परमेश्वरको सानो वचन तपाईहरुको बीचमा म बोल्न चाहन्छु। हालेलुया। र आजको वचनको शीर्षक छ, किन कुनै कुनै मानिसलाई जति प्रार्थना गरे पनि छुटकारा पाउँदैनन्। प्रियहरू, किन कुनै कुनै मानिसलाई जति प्रार्थना गरे पनि छुटकारा पाउँदैनन् भनेर हामी हेर्नेछौँ। केही कारणहरू छन्। त पहिलो कारण छ पश्चातापको कमी। मर्कुस 1 अध्यायको 15 पदलाई हामी हेर्नेछौँ। यहाँ के भनेको छ भने याद राख्नुहोस्, मर्कुस 1 अध्यायको 15 पदले के भन्छ भने, उहाँले भन्नुभयो समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। प्रियहरू याद राख्नुहोस्, अनि कति मानिसहरू आज जति प्रार्थना गरे पनि निको हुँदैनन्। इभन प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको उनीहरूले चाहिँ अथवा क्रिस्चियन भएको कैयौँ समय बितिसकेको हुन्छ र पनि उनीहरू एकचोटि जति प्रार्थना गरे पनि छुटकारा पाउन सकेको हुँदैन। यो कारण चाहिँ के हो भनेदेखि चाहिँ पश्चातापको कमी है, याद राख्नुहोस्। अनि पश्चाताप भनेको चाहिँ के हो त प्रियहरू? पश्चाताप भनेको चाहिँ आफूले गरेको गल्ती पापलाई स्वीकार्नु मात्र होइन, त्यो स्वीकार्नु मात्र नभएर चाहिँ त्यो गरेको गल्ती पापलाई चाहिँ त्याग्नुलाई पश्चाताप भनिन्छ। प्रियहरू, पश्चातापलाई चाहिँ ग्रिकमा मेटानोया भन्छ। अनि मेटानोयाको अर्थ चाहिँ फनक्क फर्किनु, डाइरेक्सन चेन्ज गर्नु है। आज कति मानिसहरूले चाहिँ याद राख्नुहोस्, चर्चमा आए तापनि, यद्यपि क्रिस्चियन भएको कैयौँ समय भए तापनि उनीहरूले आफ्नो पुरानो जीवन चाहिँ त्याग्न सकेको छैन। अनि त्याग्न नसकेको कारणले गर्दा उनीहरूलाई जति प्रार्थना गरे पनि छुटकारा हुन सकेको हुँदैन। त्यस कारणले गर्दा प्रिय, म तपाईँलाई के कुरा बताउन चाहन्छु भने, यदि हामी छुटकारा हुन चाहन्छौँ भने हामीले साँचो तरिकाले चाहिँ पश्चाताप गर्नुपर्ने हुन्छ। हालेलुया। अनि हितोपदेश 28 अध्यायको 13 पदले भन्छ, आफ्नो पाप लुकाउनेको उन्नति हुँदैन, जसले त्यो स्वीकार्छ र त्याग्छ त्यसले परमेश्वरबाट कृपा पाउनेछ। प्रियहरू, यदि आज हामी परमेश्वरबाट कृपा पाउन चाहन्छौँ, परमेश्वरबाट छुटकारा चाहन्छौँ, परमेश्वरबाट चङ्गाई चाहन्छौँ, परमेश्वरबाट आशिष चाहन्छौँ भनेदेखि हामीले चाहिँ हाम्रो पाप स्वीकारेर मात्र पुग्दैन, हामीले त्यसलाई के गर्नुपर्छ? त्याग्नुपर्छ, छोड्नुपर्छ। आमेन। त त्यस कारणले गर्दा प्रिय, आज कुनै कुनै मानिसलाई जति प्रार्थना गरे पनि निको नहुनुको कारण चाहिँ पश्चातापको कमी हो। पुरानो जीवन चाहिँ नछोडेको कारणले गर्दाखेरि कति मानिसहरूलाई चाहिँ जति प्रार्थना गरे पनि निको नहुने कारण त्यो हो। अर्को कुरा हताश वा निस्सहाय भावको कमी भनेको छ। मत्ती 14 अध्यायको 25 पददेखि 30 पदसम्म हामी हेर्नेछौँ। यहाँ यसो लेखेको छ, बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरूकहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो। तिनीहरू डरले चिच्चाए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। 29 पदले भन्छ, उहाँले भन्नुभयो, आओ पत्रुस डुङ्गाबाट आओ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागि। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। प्रियहरू, यो घटनामा प्रभु येशू ख्रीष्ट चाहिँ समुद्रमाथि हिँडेर आउनुहुन्छ। अनि समुद्रमाथि हिँडेर आएको देख्दाखेरि अनि येशूको चेलाहरू पनि डराएर एकदम आत्तिएको छ। अनि यिनीहरू चाहिँ भूत हो भनी सोच्छन्। तर येशू प्रभुले के भन्नुहुन्छ? नडराऊ, साहस गर, म हुँ भनेर चाहिँ येशू प्रभुले यहाँ भन्नुहुन्छ। त्यसपछि अनि पत्रुसले, प्रभु तपाईँ हुनुहुन्छ भने चाहिँ मलाई पनि आउने आज्ञा दिनुहोस् भन्दाखेरि चाहिँ पत्रुस हेर्नुहोस् कति छिटो विश्वास गरेर चाहिँ ऊ पानीमाथि पनि हिँड्न तयार भएको छ। अनि ऊ हिँडेको छ। जब उसले प्रभु येशू ख्रीष्टलाई हेरिराखेको थियो, तब उसलाई त्यस्तो केही पनि भएको थिएन, डराएको थिएन। तर उसले जब वरपर हेऱ्यो अनि बतास जोडले चलेको देख्दाखेरि ऊ चाहिँ आत्तियो, डरायो। जब ऊ आत्तियो तब चाहिँ उसको विश्वासमा ऊ कमजोर भयो। त्यति बेला ऊ चाहिँ डुब्न लागेको छ। त्यति बेला चाहिँ जब ऊ डुब्न लाग्यो, उसले चाहिँ हताश र निसय भावले भनेको छ, प्रभु भनेर चाहिँ एकदम परमेश्वरलाई उसले पुकारेको छ। याद गर्नुहोस् प्रियहरू, आज कतिचोटि हाम्रो जीवनमा हामीलाई दुःख, कष्ट, समस्या पर्दाखेरि पनि हामीले पत्रुसले यीशु प्रभुलाई चिच्चाए जस्तै त्यो भाव चाहिँ परमेश्वरप्रति चाहिँ तपाईँ मेरो जीवनमा हुन्छ भने त्यो हाम्रो हताश निस्सहाय भाव परमेश्वरप्रति हामी समस्यामा पनि पुकार्दछौँ भने पत्रुसलाई उहाँले झट्टै समातेर, याद गर्नुहोस्, डुब्नबाट बचाउनु भयो। त्यसै गरी तपाईँ र मलाई पनि उहाँले गर्न सक्नुहुन्छ प्रियहरू। त्यो कारणले गर्दा म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि चाहिँ याद राख्नुहोस् है, आज हामीमा हताश वा निस्सहाय भाव पनि हुन जरुरी छ। हालेलुया। जब हताश वा निस्सहाय भाव हुन्छ प्रिय, त्यति बेला पनि के हुन्छ, छुटकारा हुँदछ। आज कतिजना निको नहुनुको कारण चाहिँ यो भाव नभएको कारणले गर्दा पनि हो। अर्को कुरा छ खराब उद्देश्य निको नहुने कारण। हामी हेरौँ याकुब 4 अध्यायको 3 पद है। याकुब 4 अध्यायको 3 पदमा यसो लेखेको छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ। प्रियहरू, यहाँनिर चाहिँ के कुरा भनेको छ भने चाहिँ जब कतिचोटि हामी परमेश्वरसँग कुनै कुरा माग्दछौँ भने हाम्रो इन्टेन्सन रङ छ, हाम्रो उद्देश्य गलत छ भने प्रिय, त्यति बेला परमेश्वरले हामीलाई त्यो कुरा दिनुहुन्न। जब हाम्रो उद्देश्य सही हुन्छ प्रिय, हाम्रो उद्देश्य उहाँलाई महिमा गर्ने खालको हुन्छ भने चाहिँ त्यति बेला परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। आज धेरै मानिसहरूलाई जति प्रार्थना गर्दा निको नहुने कारण के हो भने एउटा खराब उद्देश्य। उन निको भइसकेपछि म परमेश्वरको महिमा गर्छु, म परमेश्वरलाई प्रशंसा गर्छु भन्नु पर्यो क्या। अनि निको भइसकेपछि, छुटकारा पाइसकेपछि, आशिष पाइसकेपछि अनि संसारको कुरातिर उनीहरू डोरिँदाखेरि चाहिँ प्रियहरू, अनि एउटा गलत उद्देश्य राख्दाखेरि पनि परमेश्वरले चाहिँ प्रार्थनाको चाहिँ उत्तर दिनुहुन्न। त्यो कारणले गर्दा प्रिय, म तपाईँलाई के कुरा भन्न चाहन्छु भने प्रियहरू, याद राख्नुहोस्, हालेलुया। त्यो कारणले गर्दा आज निको हुनु छ भने हाम्रो उद्देश्य स्पष्ट हुनुपर्छ, परमेश्वरलाई महिमा दिने खालको हुनुपर्छ। आमेन। त्यो कारणले गर्दा आज कति मानिसहरू प्रार्थना जति प्रार्थना गर्दा निको नहुने कारण के हो भने खराब उद्देश्य पनि हो। हालेलुया। अर्को कुरा के छ भने खास पाप स्वीकार नगरेमा पनि आज कति मानिसहरू निको हुन सक्दैनन्। हामी हेरौँ पहिलो यूहन्ना 1 अध्यायको 9 पदमा यहाँ के भनेको छ भने यदि हामीले आफ्ना पाप स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। प्रियहरू, आज कति मानिसहरूले चाहिँ आफ्नो विशेष पाप, इभन क्रिस्चियन भए तापनि, इभन प्रभु चर्च आएको सयौं कतिौं समय भए तापनि खास आफ्नो गोप्य पाप चाहिँ नस्वीकारेको कारणले गर्दाखेरि पनि आज कति मानिसहरू निको हुँदैनन्। प्रियहरू, म एकजना विश्वासीलाई प्रार्थना गर्न गएँ अनि उहाँलाई जति प्रार्थना गर्दाखेरि पनि निको नहुने, अनि निको नहुँदाखेरि चाहिँ वास्तवमै के हो भनेर बुझ्दै गर्दाखेरि चाहिँ प्रियहरू, मैले यस्ता धेरै व्यक्तिहरू भेटेको छु। याद गर्नुहोस्, उनीहरूले चाहिँ एउटा आफ्नो गोप्य पापहरू जस्तै चुरोट खाने, अनि खैनी खाने, व्यभिचार गर्ने, अनि गलत गर्ने काम गर्ने, अनि यस्तो अवस्थामा चाहिँ प्रिय, इभन चर्चमा राम्रो जयमसी गरे पनि, प्रार्थना गरे पनि, एकदम सबै राम्रो देखिए तापनि निको नहुने कारण चाहिँ किनकि कतिचोटि त्यो एउटा गोप्य पाप उनीहरू जुन छोड्न नसकेर गर्दाखेरि निको भएको छैन। हेर्नुहोस्, जब हामी प्रार्थना गऱ्यौँ कति कति व्यक्तिहरूलाई चाहिँ गोप्य पाप त्याग्न जब परमेश्वरको आत्माले भन्नुभयो तब चाहिँ यस्ता धेरै व्यक्तिहरू चाहिँ छुटकारा भएको कुराहरू मेरो जीवनमा मैले महसुस गरेको छु, धेरै मानिसहरू प्रार्थना गर्दाखेरि। हालेलुया। त्यस कारणले गर्दाखेरि कतिचोटि चाहिँ हामी निको नहुनुको कारण चाहिँ के हो भनेदेखि है गोप्य पाप, अनि कतिचोटि तपाईँको चाहिँ यो याद राख्नुहोस्, अनि छुटकारा नहुनुको कारण चाहिँ त्यो नत्यागेको कारणले गर्दा, नस्वीकारेको कारणले गर्दा, नछोडेको कारणले गर्दाखेरि पनि व्यक्ति निको हुँदैन है त। हालेलुया। अर्को कुरा उपवासको कमी। कतिचोटि हामी प्रभु येशू ख्रीष्टले के कुरा भन्नुभएको छ भने एकचोटि येशू प्रभुले आफ्नो चेलालाई भन्नुभयो, ए अल्पविश्वासी, म कहिलेसम्म तिमीहरूसँग रहन्छु? किनकि एकजना व्यक्तिको छोरालाई भूतात्मा लागेको थियो, येशूको चेलाहरूले निको पार्न सकेनन्। पछि त्यो व्यक्तिले चाहिँ त्यो आफ्नो छोरालाई चाहिँ येशू प्रभु कहाँ ल्यायो। अनि येशू प्रभुले चाहिँ के कुरा भन्नुभयो भने त्यो व्यक्तिलाई ल्याउँदाखेरि येशू प्रभुले निको पार्नुभयो। अनि येशूको चेलाहरूले निको पार्न नसकेको कारणले गर्दा येशू प्रभुले के भन्नुभयो भने, एक त तिमी त्यो व्यक्तिलाई तिमीहरू निको पार्न नसक्ने कारण तिमीहरूको अल्पविश्वास पनि हो, साथसाथै कतिपय समस्याहरू, कतिपय प्रब्लमहरू चाहिँ, कतिपय दुष्ट आत्माहरू, कति प्रब्लम चाहिँ उपवास र प्रार्थनाले मात्रै जान्छ भनेर येशू प्रभुले भन्नुभयो। प्रियहरू, त्यस कारणले गर्दा म तपाईँलाई के कुरा बताउन चाहन्छु भने कति मानिसहरू निको नहुनुको कारण चाहिँ के पनि एउटा कारण छ भने उपवास र प्रार्थना कमी। हामी जब उपवास बस्छौँ, प्रार्थना गर्छौँ, त्यति बेला चाहिँ सबै बन्धन चाहिँ येशूको नाममा याद गर्नुहोस् तोडिन्छ, ब्रेक हुन्छ। त्यो कारणले गर्दा उपवास बस्ने अनि प्रार्थना गर्ने बानी बसालौँ, अनि परमेश्वरले चाहिँ छुटकारा दिनुहुन्छ है त। हालेलुया। अर्को कुरा छ अक्षमाशीलताको हृदय। अक्षमाशीलताको हृदयले पनि भयो भने, अक्षमाशील अरूलाई क्षमा दिन नसक्ने भयो भने पनि त्यस्तो व्यक्ति निको हुन सक्दैन। याद गर्नुहोस्, एपिसी 4 अध्यायको 32 पदले भन्छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु। प्रियहरू, यहाँनिर चाहिँ परमेश्वरको वचनले के कुरा भन्दछ भने हामीहरू चाहिँ एक अर्काप्रति है कोमल मनको हुनुपर्ने, दयालु हुनुपर्ने है। हामीले याद गर्नुहोस्, एक अर्कालाई क्षमा गर्नुपर्ने, क्षमा दिनुपर्ने कुराहरू हुन सक्छ। आज तपाईँ र मेरो विरोधमा मानिसहरूले विभिन्न प्रकारको षड्यन्त्र गर्छन् होला। हुनसक्छ आज तपाईँ र मलाई याद गर्नुहोस् कति व्यक्तिहरूसँग बोल्नै मन पर्दैन होला, अनि यो व्यक्ति भेट अनि कतिपय कुरा हामीलाई चाहिँ एकदमै गाह्रो होला क्षमा दिन। तर त्यो अवस्थामा पनि हामीले येशूको खातिर चाहिँ, परमेश्वरको वचनको खातिर चाहिँ तपाईँ र मैले क्षमा गर्छौँ भने याद गर्नुहोस्, परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ र तपाईँ र मलाई छुटकारा दिनुहुन्छ। धेरै मानिसहरू निको नहुनुको कारण चाहिँ क्षमा दिन नसक्नु भने एकचोटि एउटा घटनामा, एउटा स्टोरी, एउटा रियल घटनामा तपाईँलाई बताउन चाहन्छु। एकजना एउटा दिदीको छोरी है, छोरीको कारणले गर्दाखेरि उसले एकजना दिदीलाई चाहिँ बाथरोग भएको रहेछ। अनि एकजना प्रभुको दास कहाँ चाहिँ प्रार्थना गरी माग्न जानुभयो अरे। अनि जाँदै गर्दाखेरि चाहिँ अनि त्यो प्रभुको दासले चाहिँ के कुरा भन्नुभयो अरे, आत्मामा देखेर है, तपाईँले कसैलाई क्षमा गर्न सक्नु भएको छैन, यदि छैन भने त्यो व्यक्तिलाई तपाईँले क्षमा गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ भन्दाखेरि चाहिँ उनले भनेछन्, मैले मेरो छोरीलाई क्षमा दिन सकेको छैन, किनकि त्यो छोरी चाहिँ एकदमै व्यभिचार गर्ने, एउटा अशुद्ध अश्लील काम गर्ने भएको कारणले गर्दा त्यो आमालाई साह्रो गाह्रो भएको अरे छोरीको कारणले गर्दा। अनि त्यो आमाले चाहिँ त्यो पास्टरलाई के भनेछ भने, बरु त्यो मेरो छोरी मरोस् भनिकन प्रार्थना गरिदिनुहोस् भनेछ। अनि त्यो पास्टरले भन्नुभएछ, यदि तपाईँ निको हुन चाहनुहुन्छ भने तपाईँको त्यो छोरीलाई तपाईँले चाहिँ क्षमा दिनुहोस्, क्षमा दिनुहोस्। अनि ख्रिस्ट येशूले तपाईँ हामी सबैजनालाई क्षमा दिए जस्तै तपाईँले क्षमा दिनुहोस् अनि तपाईँको रोगबाट निको हुनुहुनेछ भनेर भन्नुभएछ। नभन्दै साँच्चै त्यो आमाले पछि आफ्नो छोरीले जब क्षमा दिनुभयो अरे, क्षमा दिइसकेपछि प्रिय, अनि उनको रोग पनि निको भयो अरे। पछि उनको छोरी पनि परिवर्तन भएर एउटा असल व्यक्ति भएर प्रभुलाई चिन्ने व्यक्ति भएर। हालेलुया। प्रिय, म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि चाहिँ आज जीवनमा, हाम्रो जीवनमा हामीलाई मन दुखाउने, हाम्रो विरुद्धमा एउटा कुरा गर्ने धेरै मानिस, षड्यन्त्र गर्ने धेरै व्यक्ति हुन्छन्। तर त्यस्तो अवस्थामा पनि तपाईँ र मैले येशूको खातिर, तपाईँ र मेरो खातिर नभए तापनि तर प्रभु येशूको खातिर चाहिँ, ख्रिस्टको खातिर चाहिँ तपाईँ र मैले क्षमा गर्छौँ भने तपाईँ र मेरो प्रार्थनाको याद राख्नुहोस् उत्तर आउँछ, अथवा तपाईँ र मैले याद राख्नुहोस् जुन कुराको लागि प्रार्थना गरेका छौँ त्यसको जवाब आउँछ र साथै छुटकारा पनि हुँदछ। आज धेरै मानिसहरू चाहे आत्मिक रूपमा होस् चाहे शारीरिक रूपमा होस्, छुटकारा चङ्गाई नहुनुको कारण के पनि हो भन्दाखेरि चाहिँ अक्षमाशीलताको हृदय। प्रिय, आउनुहोस् हामी सानो प्रार्थना गरौँ। प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु येशूको नाममा। हालेलुया। ओ राबा शन्दला खाराला सिकिन्दा लिब्रो साब्रा यान्दाला लिब्रो साका लेक्रा यान्ताला लिब्रा साक्रा तला। प्रभु धन्यवाद दिन्छौँ, आजको वचनको लागि धन्यवाद दिन्छौँ। प्रभु प्रार्थना गर्न चाहन्छौँ, आज कति मानिसहरू चङ्गाई अनि छुटकारा नहुने कारणहरू हामीले थाहा पाएका छौँ। प्रार्थना गर्छौँ हामीमा क्षमाशीलताको हृदय प्रभु, हामीमा नम्रताको हृदय, हामीमा विश्वासको हृदय प्रभु तपाईँको आत्माले दिनुहोस्। धन्यवाद दिन्छौँ। र जतिजनाले प्रभु यो वचनलाई युट्युबमा सुन्नुहुन्छ, उनीहरूको जीवनमा पनि तपाईँ परमेश्वरको आत्माको स्वतन्त्रता अनि छुटकारा अनि चङ्गाईलाई बोल्दछ। Thank you Jesus. धन्यवाद दिन्छौँ। सम्पूर्ण कुरा, सबै कुरा तपाईँको हातमा राख्दै आशिष अनि अनुग्रह माग्छौँ तपाईँ जीवित जिउँदो येशू प्रभुको उच्च अनि पवित्र नाममा। आमेन, आमेन।